स्वस्थानीको कथामा स्वस्थानीको प्रसाद पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, त्यो पनि नभए खोलामा बगाइदिनु। छोरीलाई दिनुभन्दा खोलामा बगाउनु किन उत्तम मानिएको होला? अघिल्लो वर्ष, 2 वर्ष अगाडि हामी बेलायतको एउटा, लन्डनको एउटा म्युजियममा थियौँ। त्यो जसले हामीलाई त्यो सङ्ग्रहालयमा लैजानुभयो, उहाँले त्यो सङ्ग्रहालयको विषयहरूको व्याख्या गर्दै हुनुहुन्थ्यो। एउटा चित्र थियो, त्यो चित्र चाहिँ सन् 1037मा बनेको चित्र थियो। सन् 1037मा बनेको भनेको चाहिँ आजभन्दा करिब करिब 1000 वर्ष पूर्वको चित्र थियो। त्यो चित्रको बारेमा व्याख्याकारले केही पनि व्याख्या गर्नु भएन। अनि मलाई सोध्नुभयो, गुरुदेव तपाईँले यहाँ के देख्नुहुन्छ भन्नुहोस् त। मैले उहाँलाई केही भने, उहाँ हाँस्नुभयो अनि भन्नुभयो, गुरुदेव तपाईँले आजको भाषाले 1000 वर्ष पुरानो चित्र बुझ्न खोज्दै हुनुहुन्छ, सक्नुहुन्न तपाईँले भन्नुभयो। तपाईँले आजको कुरा मात्रै देख्नु भएको छ, 1000 वर्ष पुरानो। जब यो चित्र बन्यो, पेन्टिङ बन्यो, त्यतिखेर समाजको स्थिति के थियो तपाईँलाई थाहै छैन। अनि म हाँसेँ। मैले पनि भने मन भने कि तपाईँले पनि त मेरो स्वस्थानी बुझ्नुहुन्न, जुन धेरै पहिले लेखिएको थियो। कुरो त एउटै हो। जब चित्र नै बुझिँदैन भने स्वस्थानी कसरी बुझ्नु होला? स्वस्थानीको कथा कम्तीमा 800 वर्ष पुरानो छ। स्कन्द पुराणमा नयाँ थपिएको, पहिले थिएन, मूल स्कन्द पुराणमा छैन। स्वस्थानी कथा पछि थपिएको। अब गरुड पुराणको कथा आजको बुद्धिले गरुड पुराण कसरी बुझिएला? अब थोरै यो आस्थाको प्रश्नमा जाउँ। मूल विज्ञान हेर्नुहुन्छ भने हाम्रा ऋषिहरूले आफूबाट जन्मिएकोलाई पुत्र भन्छन्। कोबाट जन्मिएको? पुत्र शब्दको अर्थ पनि त्यही हो, व्यक्ति मात्रै होइन। पुत्र भनेको लोग्ने मान्छे होइन, मेरो सन्तान लोग्ने मान्छे होइन मात्रै होइन, मबाट जे पनि जन्मियो, मैले आज चित्र बनाएँ त्यो पनि पुत्र हो, पुत्री छ त्यो पनि पुत्र हो। पुत्र भनेको मबाट जन्मिएको, मबाट आफूबाट जन्मिएको कुरालाई देऊ यो ज्ञान भन्न खोजिएको। हामी छोरा अनि मित छोरा भन्दै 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 गयौँ, कहाँ पुग्यौँ कहाँ पुग्यौँ, अनन्त श्रृङ्खलामा हरायौँ हामी। अब त्यसै गरी श्राद्ध, श्राद्ध शब्दको अर्थ हुन्छ श्रद्धा, श्रद्धाबाट श्राद्ध बनेको। श्रद्धा भनेको धन्यवाद दिनु, मान्नु, सम्मान गर्नु। सम्मान गर्ने ढङ्ग श्रद्धा हो, हाम्रो सम्मान गर्ने ढङ्ग श्राद्ध हो। अनि त्यहाँ चाहिँ पुत्रले श्राद्ध गर्नु भन्ने छ, त्यो स्वाभाविक कुरा हो त, पुत्रले श्राद्ध गर्नुपर्छ त। पुत्र शब्दको अर्थ चाहिँ बुझ्नुहोस् न, आफूबाट जन्मेको, चोरेर ल्याएर नगर श्राद्ध, मागेर ल्याएर श्राद्ध नगर, ठगेर ल्याएर श्राद्ध नगर, भ्रष्टाचार गरेर श्राद्ध नगर, आफ्नो पौरखले जन्मिएको विधि प्रयोग गरेर, सम्पत्ति प्रयोग गरेर श्राद्ध गर। कालान्तरमा यिनीहरूको अर्थ फेरिँदै गयो र लिङ्गवाचक बनाउँदै गइयो। ऋषिहरूका कुनै पनि कुरा लिङ्गवाचक थिएनन्, होइनन्। जसले वसुधैव कुटुम्बकम भन्यो उनले छोरीलाई आमालाई अलग गर्न सक्छ। जसले राम भन्नुभन्दा पहिले पनि सीता भने सीता राम भनिन्छ, राम सीता भनिँदैन। जसले कृष्ण भन्नुभन्दा पहिले राधा भने तिनले छोरीहरूलाई हेला गरून्, चेलीहरूलाई हेला गरून्, सानो जाति ठुलो जाति भनुन्, यो असम्भव छ। यो विकृति धर्ममा प्रवेश गरेको अत्यधिक 600 वर्ष भयो। इतिहास पढ्नुहोस्, थाहा हुन्छ। अब अहिले म सबै इतिहासको पाना त खोल्न भ्याउँदिनँ, इतिहासका पानाहरू सबै उपलब्ध छन्, यहाँले खोज्नुहोला। यी विकृतिलाई छोडिदिनुहोस्, संस्कृति समात्नुहोस् र मूल ज्ञान जुन हो त्यो ज्ञान समात्नुहोस्, सही व्याख्या गर्नुहोस्, गलत व्याख्या नगर्नुहोस्। मजाले आफ्नो छोरीलाई पनि छोरा समान व्यवहार गर्नुहोस्। मलाई थाहा छ तपाईँका पितृहरू सबै तर्छन्, नतरे म छँदैछु, चिन्ता नगर्नु।